सहकारी ठगी प्रकरणमा मुछिएका उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई पदबाट निलम्बन गर्न माग गर्दै सर्वोच्च अदालतमा परेको रिटमाथि आज फेरि सुनवाई हुने भएको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
लामिछानेलाई निलम्बन गरी उनीमाथि अनुसन्धान गर्नुपर्ने माग राखी गत जेठ 14 गते दायर रिटमा अन्तरिम आदेश जारी गर्ने वा नगर्ने भन्ने बारे सर्वोच्च अदालतमा सुनवाई भइरहेको छ। पछिल्लो पटक असार 18 गते सुनवाई भएको थियो। गृहमन्त्री लामिछानेको तर्फबाट बहस बाँकी रहेपछि न्यायाधीशहरू सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको इजलासले मुद्दा 20 असारमा फेरि सुनवाई गर्ने भनी हेर्दा हेर्दैको आदेश गरेको थियो। अधिवक्ता अनुपम भट्टराईले दायर गरेको रिटमा गृहमन्त्री लामिछाने पदमै रहँदा अनुसन्धान प्रक्रियामा अनुचित प्रभाव र प्रतिकूल असर पर्न सक्ने दावी गर्दै उनलाई पदबाट निलम्बन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदका नाममा अन्तरिम आदेशको माग गरिएको छ।